नमस्कार, welcome to my blog. सदाको जसरी आज पनि म न्यू ब्लग लिएर उपस्थित भइसकेको छु हैन गाइजहरू। आज चाहिँ म शान्तिधाम जान लाग्छु। मेरो भाइ आउँदैछ, टक्क लाएर भाइसँग जाने हैन। भाइ चाहिँ जुत्ता लाउने अवस्थामा, यही हो मेरो टाटे भाइ। हामी चाहिँ गाडीबाट ओर्लिएर झरिसकेका छौँ होइन। अनि टक्क लाएर अब चाहिँ मन्दिर जान्छौँ। मन्दिरबाट मन्दिर झन्डासम्म जान सक्छौँ, तर मन्दिरबाटै फर्किन्छौँ होला सायद। यो भाइ हिँड्न सक्दैन क्या, सानो छ हेर बिचरा, लुलो छ होइन, यो हिँड्न सक्दैन, त्यही भएर हो मन्दिरबाटै फर्किन्छ। धेरै समय लाउनु हुन्न क्या है। हाम्रो भ्लगलाई पनि माया गरिदिनु होला होइन, किनभने तपाईँहरूको लागि मैले यस्तो दुःख गरिरहेको छु होइन। अरूको बाइकको हुन्छ, साइकलको हुन्छ, तर हाम्रो चाहिँ पैदल यात्री हो क्या भ्लगलाई नि, त्यही भएर माया गरिदिनु है सबैजनाले। तपाईँहरूकै मायाले गर्दा नै म भ्लग बनाउँदैछु, त्यो पनि याद हिँडेर हो कि गाडीमा चाहिँ सम्भव 15 रुपियाँ तिरो टक्क, अनि पैदल यात्री हिँड्यो कि। अब बाइकमा तेल खर्च कहाँ किन्न सक्दिनँ बाइक, म गरिब गरिब बाउको हरिब छोरो, एक्लो एक्लो छोरो होइन माइलो छोरो हो, त्यही भएर माइलो छोरो भयो भने अब तिन भाइ छोरालाई किन्नुपर्छ, गाह्रै छ नि, त्यही भएर त अब पैदल यात्री हो होइन। त्यस कारणले पैदल यात्रीलाई नै मन पराइदिनु हुनेछ भन्ने आशा छ, भरोसा छ होइन भाइ। कसो हामी चाहिँ अब मन्दिरको ऊ प्रवेश गरिसकेका छौँ होइन, शान्तिधाम मन्दिर प्रवेश भइसकेका छौँ। दाजुभाइ
लेखेको रहेछ।
गेट यही हो, हेर्नुहोस् तपाईँले गेटहरू चिनेको छैन भने यस्तै हुन्छ गेट, यसलाई गेट भन्छ।
यसलाई के भन्छ?
तपाईँले देखाएको छैन होला, पख्नु म राम्रोसँग देखाउँछु। यसलाई हो गेट भन्ने,
जिएटी।
यस्तो हुन्छ गेट। म चाहिँ होइन उतो धारामा के पछाडिको धारामा मुख धोएर पनि आइसकेँ क्या, तपाईँहरूले हेर्नु होला होइन, मुख धो भिडियो चाहिँ छैन है, त्यस कारणले होइन यो फोटो हाल्छु होइन, मुख धोएको फोटो यो भाइको मात्र खिचा, मेरो खिचा होइन। तपाईँले अनुहार हेर्दै पनि थाहा हुन्छ नि मुख धोएको कि होइन भनेर। तपाईँहरूलाई यो ह्यान्डसम केटा चाहिँ चाहिन्छ भने सम्पर्क गर्नु होला। यो अब हामी मन्दिर प्रवेश आइसकेका छौँ होइन, यो शान्तिधाम मन्दिर रहेछ यसको नाम चाहिँ, तर मलाई पहिल्यै थाहा थियो क्या म, किनभने यहाँ पहिला एकचोटि के बस्न आएको थिएँ रे, के बस्न आएको थिएँ रे, के अरे होइन बस्न त आएको थिएँ, के बस्न आउने थियो त्यो तपाईँहरूले बुझिसक्नु भयो होला, मैले खासै भन्नु पर्दैन होइन। अब यो धुम्रपान एवं मदिराजन पदार्थको निषेध क्षेत्र भने खाने भयो भन्नु है म यहाँ धुम्रपान एवं मदिराजन्य पदार्थ निषेध क्षेत्र भने तपाईँहरू खाने भए मलाई सम्पर्क गरौँ, म भित्र छिराइदिन्छु है त गाइस। यस्तो हो नि त म भने डन हो नि त, यो एरियाको डन भने म यो क्या राम्रो राम्रो केटीहरूले फोटो खिचिरहेछ क्या, यो हो नि त लाइन। तर आज मान्छे खासै मान्छे चाहिँ आएर होइन, यही हो धाम भने चाहिँ शान्ति धाम रे, भित्र छिर्न पाइँदैन, बिहान मात्रै हो हरिकीर्तन गाउने बेला यस्तो हुन्छ।
बाहिर निस्केर त्यो बेला
यो चाहिँ गाडी रहेछ होइन, तपाईँले गाडी चिन्नुभयो कि होइन, यो चाहिँ गाडी हो।
यसले गाडी भन्छ, यसलाई बस भन्छ।
कहाँ जाने रे पोखर, आम्मै कत्रो स्वरले गर्दा बिस्तारै के भित्र छिर्न दिए है, जाउँ आउँछु भने अहिले छिर्न दिँदैन फेरि, आऊ भित्र छिर्न दिए आज।
यो चाहिँ फोटो खिच्न लाग्यो होइन, हामी टक्क लगाएर यो स्टेजमा बसेको थियो। आज सब सिङ्गलहरू आएछ क्या, त्यही भएर पनि भिडियो गरेर सब आज चाहिँ भने यहाँ सब सिङ्गल आएछ क्या, त्यही भएर म आज खुसी छु, किनभने जोडी आएपछि चाहिँ मैले थर्काउँथेँ क्या तिनीहरूलाई। म चाहिँ भगवान्ले सिङ्गल बनाइरहेछ, उनीहरूलाई चाहिँ जोडी बनाइदिन्छ क्या। त्यसको बाद अँगालो हालेर हेर्छ अनि हामीलाई रिस उठ्दैन भने सिङ्गल मान्छेलाई अँगालो हालेपछि देखेपछि के हुन्छ भने रियाटा लाग्छ क्या। त्यही भएर हामी चाहिँ यस्तो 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 भिडियो गर्दैछौँ। गाइजहरू ए नमस्कार, म चाहिँ होइन युवराज लामिछाने, म शान्तिधाममा आइसकेको छु होइन। शान्तिधाममा यो सब हेर्नु होला, तपाईँहरूलाई शान्तिधामको मैले भिडियो देखाउँदैछु होइन। मेरो ऊ टाटु भाइ क्या, ऊ चाहिँ यहाँ के गर्न आएको भन्दा नि उसलाई पनि थाहा छैन कि, खास गरी उसको गर्लफ्रेन्ड आएको छैन अरे के, त्यही भएर आएको के। गर्लफ्रेन्ड आयो भए चाहिँ स्कुलमा छ कि, ऊ स्कुलमै छ उसको गर्लफ्रेन्ड चाहिँ होइन, उसको गर्लफ्रेन्ड चाहिँ स्कुलमै छ अरे होइन। आज त पोलेको होइन, यहाँ चाहिँ पोल्ने कस्तो पोल्ने रहेछ आफै। म चाहिँ अब यसरी बसेँ होइन, यसरी बसेपछि के गर्ने भन्दा मलाई त्यो पनि थाहा छैन है। घन्टी बजायो भाइले त होइन। हामी चाहिँ दाहिने घुम्दैछौँ क्या, दाहिने घुम्नुपर्छ र भित्र आज भित्र छिर्न पनि दिएछ क्या गाइजहरू सबैले। त्यही भएर तपाईँहरू पनि जोडी बनाएर घुम्न आउनु होला होइन, जोडीले घुम्न आउनु होला। शनिबार चाहिँ भित्र छिर्न दिने रहेछ क्या, त्यही भएर हामीले भित्र छिर फोटो खिच्दैछौँ। ल अनि ल ठिक छ।
मैले भनेपछि तपाईँहरू पछाडि भन्ने है सबैले। श्रीमन्नारायण श्रीमन्नारायण
के भयो? भाँडा मुनि क्याम भयो?
नारायण नारायण नारायण। बद्री नारायण बद्री नारायण बद्री नारायण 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 नर नारायण नर नारायण नर नारायण नारायण नारायण। मुक्ति नारायण मुक्ति नारायण मुक्ति नारायण नारायण नारायण। श्रीमन्नारायण श्रीमन्नारायण। देवाधिनारायण भगवानको, नारायण भगवानको, नारदजी महाराजको, उद्धवजी महाराजको, गोपालजी महाराजको, गोविन्द भगवानको, संकर्षण भगवानको, कपाल तीर्थको, पितृहरूको, आजको आनन्दको जय जय श्रीमन्नारायण।
फाइनल्ली गाइज हामी चाहिँ यहाँको पुरै कार्यक्रमहरू सकाएर हामी चाहिँ अब झन्डा भएको ठाउँमा जाँदैछौँ होइन। तपाईँहरूलाई झन्डाको पनि भिडियो देखाउँछौँ। झन्डा भने नेपालको राष्ट्रिय झन्डा होइन त केटाहरू? केटाहरू चाहिँ नभनौँ, यो मेरो भाइ मात्रै छ होइन, हरू चाहिँ मैले नदिउँ होइन। नेपालको राष्ट्रिय झन्डा जोगाउँ अभियानमा हामी चाहिँ स्वतन्त्र युवा हिँडिरहेछौँ होइन, हो कि भाइ भन्दै त? त्यही हो। यो चाहिँ यसको गर्लफ्रेन्डको नाम तपाईँहरूलाई थाहा छैन होला, तर म भन्दिनँ कि यो मेरो भाइ यस्तो थाहा छैन, यसलाई पनि थाहा छैन अरे। ए सरी, यसको गर्लफ्रेन्डको नाम यसलाई पनि थाहा छैन अरे। हेर्नु यस्तो पहाड चढ्छौँ हामी, हेर्नु स्वतन्त्र युवाहरू भने यस्तो सङ्घर्ष छ क्या हामीसँग। त्यही भएर बल्ल बल्ल यो उकालो चढ्छौँ हामी।
खाजा खानालाई यहाँ बसिसकेका छौँ होइन। खाजा चाहिँ हामीले अब पक्का चाउचाउ नखाने यो गर्मीमा भनेर काँचो चाउचाउ मगाएका छौँ। यो अब चाउचाउ ल्याउने आन्टी नै गफ गरेर बस्दैछन् होइन। भाइ यहाँ छ सुमन भाइ। खाजा हामी चाहिँ चाउचाउ पनि खाजा खाने। अब हामी चाहिँ वाइवाई चाउचाउ खाजा, सुमन भाइ खाजा। चिसो छ, सुमन चिसो देखाइदिएन। यो चाहिँ लोकल कोदालो है, सेतो। यो भाइले पनि खाएको उ त्योतिर गिलास। यसले चाहिँ घरमा गाली गर्छन् भनेर देखाउँदैन क्या। मलाई चाहिँ बाल लाग्दैन क्या कोदा झोला खाँदाखेरि नि। यसलाई चाहिँ गाली गर्छ नि, त्यही भएर यसले कोदा लुका होइन, भिडियोमा देखाउँछ भनेर। अनि यसले चाहिँ चाउचाउ मात्रै देखाएको। खाजा खाएर नि निस्किसक्यौँ होइन। अब यहाँ सुइगम खल्तीमा हालौँ, एउटा सुइगम पड्काउँ अनि उकालो लाग्छौँ।
यसलाई पानी भन्छ होइन।
यसलाई चाहिँ पानी भन्छ, के भन्छ अरे पानी। सुरुङ बाटो हिँड्छौँ होइन, माथि भिडियो गर्नु जोडियो। सुमन भाइ चाहिँ हिँड्न सकेको छैन, बल्ल बल्ल आउँदैछ, गाह्रो छ होला। ओ छिडी फोटो। पहिला हामी सुरुमा आउँदाखेरि चाहिँ यसमा यो छिडीहरू हालेकै थिएन भन्दा पनि भयो, भर्खर सुरुवात गर्दै थियो, अहिले छिडीहरू हालिसकेको रहेछ होइन। त्यो हामी पहिला सुरुमा आउँदाखेरि चाहिँ प्रकाश, म, राणा अनि सुभाष भाइ अनि प्रकाशको एक्स गर्लफ्रेन्ड हो कि के हो त्यो चाहिँ मलाई थाहा भएन होइन, विपना भन्ने हाम्रो दोस्त आउनुभएको थियो। हामी अहिले त्यस्तो छिडी हालेको प्रकाश दोस्त तनी आउने भयो भने मलाई सम्पर्क गर, म तँलाई लिएर आउँछु। अहिले यस्तो छिडी बबाल फोटो चाहिँ बबाल आउने रहेछ होइन, यो सिन चाहिँ बबाल आयो यसमा। छिडी यस्तो दामी छ, हेर्नु होला। राणा सम्झी तल आज सम्झिएको थिएँ, तर के गर्नु अब यस्तै पऱ्यो परिस्थितिले होइन, त कता बिजी हो भन्नेले कारणले मैले तँलाई खोजिनँ, तर तिमी आउने थिएन भन्ने आशा भरोसा थियो। गाइज आज हाम्रो सुमन भाइ र मेरो एक बोतल पानीले हाइकिङ चलेको छ है गाइजहरू। तर नभनौँ हामीले आज खाजा महँगो खाएको छ, फेरि घरमा सुन्यो भने मार्छन्, खाजा महँगो छ गाइज। तपाईँहरूले चाहिँ हामीलाई माया गरिदिनु पऱ्यो क्या। तपाईँहरूले बाइक राइडरलाई, साइकल राइडरलाई मात्र होइन क्या, हामी पैदल यात्रीहरूलाई नि माया गर्दै हामीलाई यसरी नै तपाईँहरूलाई भ्लग बनाउन मन लाग्छ क्या। त्यही भएर लाइक, कमेन्ट र सब्सक्राइब चाहिँ गरिदिनु क्या गाइजहरू, त सेयर पनि गरिदिनु सकेसम्म। तपाईँहरूले गर्दा नि आज म यसरी दिनकै घाममा हेर्नु भ्लग बनाउन आइरहेको छु, तर घाम छैन आज चाहिँ मलाई उडाउला जस्तो हावा आइरह। त्यही भन्न चाहन्छु गाइज मैले चाहिँ होइन, सब्सक्राइब क्या, सब्सक्राइब हेरिदिनु होला, भिडियो पनि हेरिदिनुपर्छ क्या। मैले बनाएर मात्र के काम, तपाईँहरूले हेरिदिनु भएन भने भिडियो भयो कि सुमन भाइ भनिदियो त। यो चाहिँ मेरो भाइ भ्युज बढ्नु पऱ्यो, वाच टाइम बढ्नु पऱ्यो होइन।
भ्युज बढ्नु पऱ्यो।
तपाईँहरूको साथ र सपोर्टले गर्दा म के गर्न सक्छु भन्ने आँट लिएर हिँडेको छु। फाइनल्ली गाइज हामी झन्डा भट्टा आइसकेका छौँ होइन, हेर्नु होला पुरै यो गाउँ झन्डा भट्टामा आइसकेका छौँ। तर यहाँ निर्माण हुँदैछ होइन, तर झन्डाको बेइज्जत गर्नु भएन क्या, राष्ट्रिय झन्डाको बेइज्जत गर्यो भने यस्तो हुन्छ कि। सुनवाई आउँदैछ गाइज। यहाँबाट चाहिँ होल काठमाडौँ देखिन्छ है, तर अहिले यहाँ मौसमको कारणले राम्रोसँग देखिएको छैन, हेर्नु होला होइन। फाँटहरू पुरै तिन पिप्ले उहाँ डाँडा मन्दिर देखिरहेछ गाइज, धरहरा देखिरहेछ यहाँबाट होइन, सब देखिन्छ गाइजहरू। तर झन्डाको, राष्ट्रिय झन्डाको बेइज्जत गाइज तपाईँले हेर्न सक्नुहुन्छ यहाँ हेर्नु, राष्ट्रिय झन्डाको बेइज्जत। यस्तो पर्यटक स्थलमा पनि राष्ट्रिय झन्डाको बेइज्जत, च्यात्या राष्ट्रिय झन्डा हालेको छ हेर्नुहोस् गाइजहरू। तपाईँहरूले यसको लागि सुझाव र केही कमेन्ट गर्नु होला, यो झन्डाको लागि केही कमेन्ट गर्नु होला है गाइजहरू। तपाईँहरूको कमेन्टले गर्दा नि यो झन्डा भोलि फेरिन सक्छ होइन।
सुनेको थिएँ एउटा भुल्नुको लागि अर्को रोज्नुपर्छ अरे, तर माया मृत्युले साथ दियो भने अवश्य तिमीलाई भुल्नेछु। गाइज हामी चाहिँ माथि झन्डा पुगेर नि हामी फर्किसकेका छौँ होइन। अनि त्यसपछि अब चाहिँ हाम्रो भिडियो स्टप हुन्छ, किन भन्दाखेरि स्टोरेजले पनि धाने होइन क्या, अनि पानी पनि पर्न लागेको छ होइन।
पानी पर्न लाग्यो।
अब चाहिँ हामी यहाँबाट तुफान दौडेर गाडी स्टप जान्छौँ होइन। अनि त्यसपछि तपाईँहरूले चाहिँ यो भिडियो हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, सेयर पनि गरिदिनु होला होइन। तपाईँहरूले बाइक राइडर साइकल राइडरहरूको मात्रै होइन कि हामी जस्तो पैदल यात्रीहरूको पनि सब्सक्राइब गरेपछि भोलि पर्सि मैले बाइक किन्न सक्छु जस्तो भन्ने आशा छ नि त मलाई। त्यही भएर तपाईँहरूले अब के गर्नुपर्छ मैले भनिराख्नु पर्दैन होला होइन। तपाईँहरूले हेरिदिनु होला क्या, सब्सक्राइब गरे पनि तर हेर्दैछ मलाई अलिकति वाच टाइम बढ्छ अनि खुसी लाग्छ क्या। मेरो समर्थकहरूले पनि मेरो भिडियो हेरेछन्, खुसी लाग्यो भने।